बुधबार बिहान 11:11 को समय थियो। सौर्य एयरलाइन्सको 9N AMHCRJ 200 कल साइनको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडियो। पोखराका लागि उडेको उक्त विमान दाहिनेतिर मोडिएको केही सेकेन्डमा रनवेको पूर्वतिरको भागमा खस्न पुग्यो। विमान खस्न बित्तिकै आगोको मुस्लो निस्किएको थियो। विमान जमिनमा बजारिन बित्तिकै आगोको मुस्लोमा परिणत भयो। विमानमा चालक दलका सदस्य सहित प्राविधिक गरी 19 जना सवार थिए। त्यसको केही समयपछि 19 जना मध्ये 18 जनाले घटनास्थलमै ज्यान गुमाउन पुगे। घाइते भएका क्याप्टेन मनिष शाक्य ज्यान जोगाउन सफल भए। विमान खसेको केही समयपछि नै सुरक्षा निकाय घटनास्थलतर्फ पुगे र उद्धार सुरु गरे। उद्धारका क्रममा क्याप्टेन शाक्य बाहेक अन्य 18 जनाले घटनास्थलमै ज्यान गुमाएको पुष्टि भयो। हेर्दा र सुन्दा समेत दर्दनाक लाग्ने विमान दुर्घटनाले सबै नेपालीको आँखा रसाएका छन्। विमान दुर्घटनापछि घटनालाई लिएर अध्ययन अनुसन्धान भइरहेको छ। सरकारले विमान दुर्घटनाबारे छानबिन समिति बनाउने निर्णय समेत गरेको छ।
आजको क्याबिनेटसँग जोडिएर होइन, आजको क्याबिनेट जोडिएर त्यही आउनु होला, आजै चाहिँ हुन्छ निर्णय। सम्भवतः चाहिँ एउटा चाहिँ के अरे छानबिन समिति गठन गर्ने चलन छँदैछ, त्यो आदि इत्यादि के के होला होइन त्यसमा। त्यसैले यति कुरा त मलाई जानकारी गराएर।
विमान दुर्घटनाको मुख्य कारण जहाज पुरानोलाई लिइएको छ। विमान 21 वर्ष पुरानो देखिएको छ, जुन कुरा विमानका कर्मचारी र प्राविधिक दलका सदस्य विमान मर्मतका लागि पोखरा जान लागेको कुराले समेत पुष्टि गर्छ। नेपाली आकाश र पुराना विमान दुर्घटनाको मुख्य कारण भएको विश्लेषण हुने गरेको भए पनि सरकार र निकायको खासै ध्यान जान भने सकिरहेको छैन।